प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। शनिबार थाइल्याण्डको 5 दिने औपचारिक भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री ओली चैत्र 19 गते बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन थाइल्याण्ड प्रस्थान गरेका थिए। शुक्रबार बिमस्टेक सम्मेलनलाई प्रधानमन्त्री ओलीले सम्बोधन गरेसँगै आज स्वदेश फर्किएका हुन्। थाइल्याण्ड भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावात्रा, भुटानका प्रधानमन्त्री छिरिङ तोबो, म्यानमारका प्रधानमन्त्री मिन आङ हलिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, श्रीलंकाका प्रधानमन्त्री डा हरिनी अमरासूर्यासँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीलाई आज बिहान बैंकक स्थित सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा थाइल्याण्डका उप प्रधानमन्त्री सहितले विदाई गरेका थिए। थाइल्याण्डका प्रधानमन्त्रीको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण भएको हो। प्रधानमन्त्री ओलीको भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत थिए। आज स्वदेश फर्किएपछि पत्रकार सम्मेलन गर्दै ओलीले आफ्नो थाइल्याण्ड भ्रमणबारेमा जानकारी गराएका छन्। सो क्रममा उनले भारतीय समकक्षी नरेन्द्र मोदी सगरमाथा संवादमा नेपाल नआउने पनि जानकारी गराए। ओलीले हिजो शुक्रबार मात्रै मोदीसँग बैंककमा भेटवार्ता गरेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठमा हुने सगरमाथा संवादमा आउन मोदीलाई निम्तो दिएका थिए। तर उक्त भेटमा आफू सगरमाथा संवादमा आउन नसक्ने जानकारी मोदीले गराएको ओलीले बताएका छन्। यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, उहाँको पहिला नै युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ, प्रधानमन्त्री ओलीले भने। उक्त कार्यक्रम सेट भइसकेकाले उहाँ यहाँ आउन सक्नुहुन्न, तर भारतको राम्रै स्तरको उपस्थिति हुन्छ। यद्यपि उनले मोदीसँग भेट अत्यन्तै राम्रो र सुमधुर वातावरणमा भएको पनि बताए। भेट वार्ताबाट भारतीय समकक्षी नरेन्द्र मोदी खुसी रहेको जानकारी आफूले पाएको ओलीले सुनाए। उनले यसअघि सेप्टेम्बरमा अमेरिकाको लोटे न्युयोर्क प्यालेसमा भएको भेटवार्तामा पनि कुनै नराम्रो कुराकानी नभएको र यसपल्ट अझै बढी कुराकानी भएको बताए। धेरै लामो होइन, अस्ति सेप्टेम्बरमा हाम्रो कुरा भएको थियो। सेप्टेम्बरमा तपाईहरूले भने जस्तो कुनै नराम्रो भएको पनि होइन, केही पनि होइन, नराम्रो कसलाई भन्ने, हामीले कुराकानी गर्यौं, प्रधानमन्त्री ओलीले भने। यसपल्ट त्यो भन्दा बढी कुराकानी, अझ बढी पारस्परिक सहयोगका विभिन्न क्षेत्रको सन्दर्भमा, हाम्रा लगानीका क्षेत्रहरू, व्यापारका क्षेत्रहरूको सन्दर्भमा, पञ्चेश्वर लगायतका विषय, दोधारा चाँदनीमा महाकालीबाट सिंचाई गर्ने लगायतका थुप्रै कुराहरू भए। दुई पक्षीय पारस्परिक हितका विषयमा मोदीसँग व्यापक कुराकानी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले थप भनेका छन्, हामीले एउटा अठोट गरेका छौं, नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने। कुनै सानातिना छिमेकका कहिलेकाहीँ सम्बन्ध बिग्रन पनि सक्छन्, त्यस्तो भइहालेमा एक आपसमा संवाद गरिहाल्ने र टुङ्ग्याउने भन्ने कुरा हामीले समझदारी गरेका छौं। मोदीसँगको भेटवार्ताबाट खुसी देखिएका प्रधानमन्त्री ओलीलाई विमानस्थलमै सञ्चारकर्मीले भारत भ्रमण अब सम्भव होला भनेर प्रश्न गरेका थिए। उनले यसलाई असम्भव कुरा पहिला पनि नभएको र अहिले पनि नभएको बताए। सम्भव असम्भव पनि होला र भारत भ्रमण असम्भव कुरा थियो र कतिपय कारणले नभ्याएको स्थिति थियो, प्रधानमन्त्री ओलीले भने। उनले बाहिर भने जस्तो भारतको भ्रमणकै विषयमा धेरै सोच्न नपर्ने बताउँदै प्रतिप्रश्न गरे। कहिले के काम परेको हुन्छ, कहिले के त्यही भएर मात्रै हो। बाहिर भने जस्तो भारत भ्रमणमा कसैले काँडेतार लगाएको छ र त्यस्तो हुँदै होइन, त्यसलाई ठिकै ढंगले बुझ्दा हुन्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। लगतै ओलीलाई सगरमाथा संवाद अघि नै भारतको भ्रमण हुन्छ भन्दै अर्को प्रश्न तेर्सियो। जवाफमा उनले भनेका छन्, सगरमाथा संवाद लगायतका विषयले अलि व्यस्त नै छौं, हामीले भ्याउँछौं भन्यो भने हुन पनि सक्छ। प्रधानमन्त्री ओलीले आफूहरूले नेपाल भारत सम्बन्धलाई अझै विस्तृत, व्यापक र सुदृढ गर्दै लाने अठोट गरेको पनि सुनाएका छन्। त्यस्तै दुई छिमेकी बीच कुनै पनि सानातिना समस्या देखिए एक आपसमा संवाद गरिहाल्ने र टुङ्ग्याउने भन्ने गहिरो समझदारी गरेको पनि उनले जिकिर गरेका छन्।